मेरी आमा। बिहानीको झिसमिसेमा उठ्छिन् मेरी आमा, बिहानीको झिसमिसेमा उठ्छिन् मेरी आमा, उठेदेखि घरधन्दामा जुट्छिन् मेरी आमा, भुल्छिन् उनी भोक तिर्खा र घामपानीलाई पनि, आशा लिई भोलि छोरी असल बन्छे भनी। सफलताको सिँढी चढे हर्षको बाँध फुटाउँछिन्, सफलताको सिँढी चढे हर्षको बाँध फुटाउँछिन्, असफल नै भए पनि आत्मविश्वास जुटाउँछिन्, मैले खराब बाटो रोजे झुक्छिन् मेरी आमा, दिलमा गहिरो घाउ लाग्छ र दुख्छिन् मेरी आमा। खुसीका ती पलहरूमा पहिले उनकै झल्को आउँछ, खुसीका ती पलहरूमा पहिले उनकै झल्को आउँछ, कतिखेर उनको सामु आफ्नो खुसी पोखौँ लाउँछ, आफू जति दुखे पनि हाँस्छिन् मेरी आमा, मेरै निम्ति खुसीहरू साट्छिन् मेरी आमा। दशौँ धारा दुधको भरमा यहाँसम्म आछु आज, दशौँ धारा दुधको भरमा यहाँसम्म आछु आज, खोज्छु तर भेट्दिनँ म त्यसको मूल्य खै त कहाँ छ, अब त म दुधको मूल्य बुझ्छु मेरी आमा, देवता नभई जीवित तिमीलाई पुज्छु मेरी आमा। प्रेरणाकी मुहान तिमी सिर्जनाकी खानी, प्रेरणाकी मुहान तिमी सिर्जनाकी खानी, सधैँ तिमीलाई पुज्न पाऊँ जीवित देवी मानी, संसारकै सबैभन्दा जाति मेरी आमा, यो अमूल्य जीवनभन्दा माथि मेरी आमा, यो अमूल्य जीवनभन्दा माथि मेरी आमा। धन्यवाद।
धन्यवाद। यो कविता लेख्दाखेरिको अनुभवबारे अलिकति भनिदिनु न, कसरी कविता लेख्यो यो?
यो कविता चाहिँ म 9 कक्षामा पढ्दाखेरि लेखेको हो र यो कविता कसरी लेखेँ भन्दाखेरि म चाहिँ होस्टेलमा बसेको सानैदेखि, म ल्याबोरेटरी स्कुलको होस्टेलमा बसेँ 5 क्लासदेखि र त्यहाँभन्दा अगाडि चाहिँ TSDCBD भन्ने संस्थाको होस्टेलमा बसेँ र होस्टेलमा रहँदाखेरि चाहिँ सँगै हुँदाभन्दा चाहिँ टाढा भएपछि आफ्नो आमा बाबाको सम्झना माया चाहिँ अझ धेरै लाग्दो रहेछ र त्यो आमाको आफ्नो वात्सल्य, आफ्नो आमाको त्यो जुन वात्सल्य प्रेम थियो म प्रति त्यो सम्झना भयो र अनि एउटा प्रतियोगिता, कविता प्रतियोगिता पनि थियो 9 कक्षामा पढ्ने बेलामा कविता प्रतियोगिता हुन लागेको थियो स्कुलमा र त्यसको लागि चाहिँ मैले यही मेरी आमा शीर्षक राखेर यो कविताको रचना गरेको हो।
अनि अहिले चाहिँ भर्खरै त्यो उसमा प्लस टूमा चाहिँ कलेज टप गरेको कुरा गर्नुभयो होइन?
हजुर।
अनि अहिले कहाँ पढ्दै हुनुहुन्छ, के गर्नुहुन्छ, अलिकति त्यो भन्नुहोस् न।
अहिले पनि म 11-12मा शहीद स्मारक कलेजमा पढेँ। अनि यो चाहिँ किर्तिपुर नयाँ बजारमा छ शहीद स्मारक कलेज र त्यहाँबाट चाहिँ मैले 11-12 पढेँ अनि प्लस टूमा कलेज टप पनि भएँ 12 कक्षाको रिजल्टमा र त्यसपछि अहिले चाहिँ ब्याचलर्स फर्स्ट इयर पढ्दैछु म त्यही शहीद स्मारक कलेजमा नै, नयाँ बजार किर्तिपुरमा रहेको।
कुन ठाउँमा यो कलेज?
अनि त्यही मेरो चाहिँ मेजर इङ्ग्लिस छ एउटा र BSW bachelors in social work.
कुन कुन विषय लिनुभएको छ अहिले?
हजुर, Thank you.
ल धन्यवाद है।